नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। भारतबाट आउनेहरूका कारण कोरोना संक्रमणको जोखिम बढेको भन्दै पूर्वी नाकामा उच्च सतर्कता, हेल्थ डेस्क स्थापना गरी स्वाब परीक्षण अनिवार्य। वर्षौंदेखि उत्पीडनमा परेको भन्दै मधेस प्रदेशका हरुवा चरुवाहरू आन्दोलित, मुख्यमन्त्रीलाई समस्या सुनाउन सप्तरीबाट पैदल यात्रा गरी जाँदै। सिन्धुलीको कमलामाईमा निशुल्क आँखा शिविर सञ्चालनपछि स्थानीयलाई राहत, मोतिया बिन्दुका बिरामीको समेत निशुल्क शल्यक्रिया। र लमजुङको घलेगाउँमा होमस्टे सञ्चालनपछि घुम्न जाने आन्तरिक पर्यटकको संख्यामा वृद्धि, स्थानीयवासीको आर्थिक आम्दानीमा पनि सुधार। आजको प्रदेश समाचार सुरु गरौँ कोरोनाको जोखिम बढेको भन्दै पूर्वी नाकामा सतर्कता अपनाइएको सम्बन्धी समाचारबाट। नेपालको पूर्वी नाका काँकरभिट्टाबाट कोरोना संक्रमित भित्रिन नदिन उच्च सतर्कता अपनाउन थालिएको छ। भारत लगायत तेस्रो मुलुकबाट प्रवेश गर्ने विदेशी नागरिकको स्वास्थ्य परीक्षण अनिवार्य गरिएको छ। भारतीय भूमिमा एक साता भन्दा बढी समय बसेर नेपाल फर्किने खोप कार्ड नभएका नेपाली नागरिकको समेत नाकामा स्वाब परीक्षण अनिवार्य गरिएको स्वास्थ्य कार्यालयले जनाएको छ। नाकामा हेल्थ डेस्कले विगतदेखि नियमित निगरानी गर्दै आएको भए पनि भारत र नेपालमा कोभिड-19 को नयाँ भेरिएन्टका संक्रमितको संख्या बढ्न थालेपछि नाकामा सतर्कता अपनाउन थालिएको हो। नेपाल प्रवेश गर्ने विदेशी नागरिकको स्वाब परीक्षण र सबै आगन्तुकको सोधपुछ अनिवार्य गरिएको छ। चैत महिनामा यो नाकामा गरिएको स्वाब परीक्षणबाट कसैलाई पनि कोभिड-19 को संक्रमण देखिएको छैन। 2 वर्ष अघि स्थापना गरिएको हेल्थ डेस्कमा 7 जना कर्मचारी कार्यरत छन्। दैनिक 100 भन्दा बढीको स्वाब परीक्षण भइरहेको हेल्थ डेस्कका कर्मचारीको भनाइ छ। 2 महिनाभन्दा बढी भारतमा काम गरेर फर्किएका नेपाली, नेपालका उद्योगमा काम गर्न आउने भारतीय नागरिक र तेस्रो मुलुकबाट नेपाल प्रवेश गर्ने पर्यटकलाई प्राथमिकतामा राखेर दैनिक स्वाब जाँच गरिएको छ। भारतमा कोभिड संक्रमण बढेसँगै त्यहाँ पनि जाँचलाई तीव्र बनाइएको छ। सीमामा स्वास्थ्य जाँचका लागि कोशी प्रदेशको स्वास्थ्य मन्त्रालयबाट 1 जना, मेचीनगर नगरपालिकाबाट 4 र स्वास्थ्य कार्यालयबाट 2 जना गरी हाल 7 कर्मचारीले सेवा दिँदै आएका छन्। अब मधेस प्रदेशका हरुवा चरुवाहरू आन्दोलित भएको सम्बन्धी समाचार। वर्षौंदेखि उत्पीडनमा परेको भन्दै मधेस प्रदेशका विभिन्न जिल्लाका हरुवा चरुवाहरूले अधिकारको माग गरेका छन्। अधिकारको मागका लागि मधेस प्रदेशका मुख्यमन्त्रीलाई भेट्न सप्तरीबाट पैदल हिँडेका छन्। राजविराज स्थित शहीद दखन चोकमा भेला भएका सप्तरी, सिराहा, महोत्तरी र धनुषाका हरुवा चरुवाहरूले पैदल यात्रा गरेका छन्। राष्ट्रिय हरुवा चरुवा अधिकार मञ्च तथा राष्ट्रिय दलित नेटवर्कका अगुवाईमा निस्किएको पैदल यात्रालाई हरुवा चरुवा अधिकार यात्रा नाम दिइएको छ। उनीहरूले राजविराजबाट जनकपुरसम्म 128 किलोमिटर यात्रा गर्नेछन्। पैदल निस्किएको यात्रा टोलीमा राष्ट्रिय हरुवा चरुवा अधिकार मञ्चका केन्द्रीय अध्यक्ष दशन मण्डलका साथै राष्ट्रिय दलित नेटवर्क नेपालका केन्द्रीय अध्यक्ष गणेश विश्वकर्मा लगायत 1445 जनाको सहभागिता छ। मुक्त हरुवा चरुवाको न्यायिक पुनर्स्थापना, भूमि, शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक सुरक्षा लगायत अधिकारको माग गर्दै आइएको छ। 2079 साल साउन 2 गते सरकारले हरुवा चरुवा प्रथा मुक्तको घोषणा गरे पनि त्यो व्यवहारमा कार्यान्वयन नभएको र कागजमै सीमित भएको गुनासो छ।
ताहिके बाद हमसभ कहलियै हरुवा चरुवा मुक्त केलियै, मुक्त केने तऽ हमरो सबके अथी तऽ नहि भेलै। हमरो सबके जे छै से आब एकर पुनर्स्थापनाके लेल जे छै से हमरो सबके जे छै से एकर व्यवस्था करू।
मालिक जमदारमे बाबुए पुरखा आओर की केने छै तऽ जगह जमीनके खातिरमे मालिक जमदार अपना जमीन दऽ कऽ बैठेने छै आ ओकरेमे मतलब काम करै छी हमरा सब।
मुक्त हरुवा चरुवाको लगत सङ्कलन, परिचय पत्रको व्यवस्था, बैंकको ऋण मिनाहा, आवश्यक सामग्री सहित सिपमूलक तालिम, भूमिहीनलाई भूमिको व्यवस्था, जातीय छुवाछुत गर्नेलाई कारवाही तथा रोजगारी र सामाजिक समावेशीकरणको सुनिश्चितता लगायतका मागहरू उनीहरूले राख्दै आएका छन्। उनीहरूले जनकपुरमा आमसभा गरी मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउने बताएका छन्।
मध्य प्रदेशमा झण्डै 1,50,000 हरुवा चरुवा रहेको मञ्चले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाराको पचरौताका घाइतेहरूले न्याय नपाएको सम्बन्धी समाचार। बाराको पचरौतामा भएको झडपमा घाइते भएका पीडित परिवारले न्याय नपाएको भन्दै गुनासो गरेका छन्। पचरौता नगरपालिका 1 स्थित पिपरपाती गाउँका वडा सचिव विजय सिंह र उनका भाइ वडाध्यक्ष विनय सिंहबीच घरायसी विवाद हुँदा एक महिना पहिले झडप भएको थियो। झडपमा दुवैतर्फका गरी कम्तीमा 5 जना घाइते भएका थिए। सामान्य विवादपछि भाइ विनयले बाहिरबाट केटाहरू लगी दाई विनयको परिवारमाथि आक्रमण गरेको पीडित परिवारको दावी छ। उनीहरूले धारिलो हतियार प्रयोग गरी दाईको परिवारका सदस्यहरूलाई घाइते बनाएका थिए। पीडित परिवारले जिल्ला प्रहरी कार्यालयमा कारबाहीको माग गर्दै जाहेरी दर्ता गराए पनि सुनवाई नभएको गुनासो गरेका छन्।
पीडित पक्ष हामीसँग 4 जनालाई 50 जनाले कुटेको छ, प्रष्टै भिडियोमा देखिन्छ, हामीसँग प्रमाण पनि छ। अनि त्यो त्यति हुँदा हुँदै पनि अझसम्म त्यो मान्छे खुल्याम घुमिरह, मुद्दा दर्ता भइसक्दा पनि अझसम्म पक्राउ पुरी जारी भएको छैन। अझसम्म उहाँले अब के अरे एसपी साहेबले कुनै के अरे एउटा प्रयास देखाउनु भएको छैन तिनीहरूलाई समात्ने ओर्ने गर्ने भनेर। यसमा टोटली के अरे राजनीतिकरण भन्छ नि, राजनीतिक भइरहेको छ हाम्रो मुद्दामा।
तपाईँहरूलाई चाहिँ के लाग्छ, जस्तै अब यो 4 जनालाई 50 जनाले कुट्यो भन्नुभयो यहाँले होइन, उहाँहरूको उद्देश्य के हुनसक्छ?
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, तिनीहरूले मलाई हामीलाई किन यस्तो गरिरहेका छन्, कारण चाहिँ के हुनसक्छ भन्नु?
तिनीहरू चाहिँ तपाईँको त्यो एउटा अब राजनीतिक चलखेल भनौँ न यसलाई, अब काकासँगको एउटा सानो झगडा, दाजुभाइको झगडालाई अब त्यो अब ठुलो इस्यु बनाएर यिनीहरूलाई मारिदिउँ सिद्ध्याइदिउँ भनेर अब त्यो एउटा सम्पत्ति खाने हिसाबले पनि काकाले यो मनस्थिति त मैले त्यो काकाको मनस्थिति तपाईँको सम्पत्ति खाने हिसाब पनि देखियो कि अब एउटा यिनीहरूलाई सिद्ध्याएर मारेर सिद्ध्याएर अब पछि सम्पत्ति खाने हिसाबले पनि उहाँले यो एटेक गर्नुभएको रहेछ।
यता जिल्ला प्रहरी कार्यालय बाराले एकै परिवारका दुई पक्षबीच भएको झडपको विषयमा मुद्दा दर्ता भएको र त्यस विषयमा थप अनुसन्धान गरी प्रक्रिया अगाडि बढाउने जनाएको छ। कार्यालयले घटनामा दोषी ठहर भए पक्राउ गरी कारबाही गर्ने जनाएको छ।
पचरौता नगरपालिकामा दुईवटा सिंह परिवारको दाजुभाइ विनय सिंह र विजय सिंह, एउटा वडा अध्यक्ष छन्, एउटा वडाको सचिव छन्। यिनीहरू दुईजनाको बिचमा पारिवारिक चाहिँ विवाद भएर एउटा चाहिँ झडप भएको अवस्थाहरू छ। झडपमा दुवै पक्षका मान्छेहरू घाइते भएको अवस्था छ भने एक पक्षको मान्छेहरू अलिक बढी घाइते भएको अवस्था छ। जुन बढी घाइते भएको अवस्था र टाउकोमा थुप्रै टाँकाहरू लागेको अवस्था छ। उहाँहरूले रितपूर्वको जाहेरी ल्याइसके पश्चात हामीले मुद्दा दर्ता गरेर अनुसन्धान अगाडि बढाइसकेको अवस्थाहरू छ। यसमा त्यस्तो ठुलो सिरियस प्रब्लमहरू केही पनि छैन। अब मुद्दाको प्रक्रियाहरू हुन्छ, मुद्दा दर्ता हुन्छ, पक्राउ जारी हुन्छ, अनुसन्धान हुन्छ, थप कुराहरू हुन्छ। त्यो भइसकेपछि मान्छेहरू पक्राउमा चाहिँ पर्छ अनि कस्टडीमा बस्छ, अनुसन्धान कम्प्लिट हुन्छ अनि हामी सरकारी वकिल मार्फत सामान्य अदालतमा पठाउँछौँ। त्यसमा कुनै पनि किसिमको कम्प्रोमाइजहरू हुँदैन।
पिपरपाती प्रहरी चौकीका अनुसार जुस खाएर फालिएको डिब्बा सम्बन्धी विवाद बढेपछि दुवै दाजुभाइबीच एक महिना पहिला झडप भएको थियो। विनय सिमरुनगढ नगरपालिका 8 कोचारबाका वाडा सचिव हुन् भने विनय पचरौता नगरपालिकाका 1 का निलम्बित वाडाध्यक्ष हुन्। अब सिन्धुलीको कमलामाई नगरपालिकामा स्वास्थ्य शिविर सञ्चालन भएको सम्बन्धी समाचार। सिन्धुलीको कमलामाई नगरपालिकामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएपछि स्थानीय गाउँघरमै उपचार सेवा पाउन सफल भएका छन्। जानकी आँखा अस्पताल जनकपुर र कमलामाई नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालित शिविरमा मोतियाबिन्दु भएका बिरामीले निशुल्क उपचार सेवा लिएका छन्। नेपाल रेडक्रस सिन्धुली शाखाले आयोजना गरेको शिविरमा वर्षौंदेखि उपचार नपाएका मोतियाबिन्दुका बिरामीको आँखाको शल्यक्रिया भएको छ। निशुल्क आँखा अपरेसन कार्यक्रमले ग्रामीण क्षेत्रमा आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई राहत महसुस भएको छ। स्थानीय स्तरमा जनतालाई लक्षित अन्य कार्यक्रमहरू सञ्चालन गर्न समेत स्थानीयले माग गरेका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडको भनाइ सम्बन्धी समाचार। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले नागरिकता विधेयक अविलम्ब पारित गर्न सरकारसँग आग्रह गरेको बताएका छन्। नेपाल प्रेस युनियन धनुषाले जनकपुर धाममा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता खाँडले राष्ट्रपति कार्यालयमा अड्किएर रहेको नागरिकता विधेयक पारित गर्न आग्रह गरेको बताए। संविधानले प्रत्येक नेपालीलाई नागरिकता पाउने अधिकार दिएको भन्दै कोही पनि नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गर्न नहुने बताए। उनले दुवै सदनबाट दुई पटक पारित भएको नागरिकता विधेयक राष्ट्रपति कार्यालयमा अड्किएको भन्दै दोस्रो पटक प्रमाणीकरण गर्नु बाहेक अर्को विकल्प नभएको बताए।
अध्यादेशलाई राष्ट्रपतिले जारी गरिदिनु पर्ने, प्रमाणीकरण गरिदिनु पर्ने, त्यहाँ पनि त्यो अध्यादेश प्रमाणीकरण हुन सकेन। र त्यसका लागि पनि म सम्माननीय प्रधानमन्त्रीजीलाई पनि म ध्यान गर्न चाहन्छु, सरकारको ध्यान गर्न चाहन्छु। जुन पछिल्लो पटक हामीहरूले अध्यादेश ल्याएका थियौँ, अहिले सदन चलिरहेको बेलामा अध्यादेश ल्याउन मिल्दैन। तसर्थ त्यो अध्यादेशलाई अविलम्ब सदनबाट विधेयकको रूपमा पास गरेर जुन राजनीतिक दलसँग सहमति सरकारको भएको थियो, सम्झौता भएको थियो।
नेता खाँडले विभिन्न आन्दोलनको क्रममा नेता कार्यकर्तामाथि लगाइएका राजनीतिक मुद्दाको फिर्ता प्रक्रिया समेत अघि बढाउनु पर्ने बताए। अन्त्यमा गण्डकी प्रदेशको लमजुङ स्थित घलेगाउँको प्रसङ्गतर्फ लागौं। लमजुङको क्वालासोथार गाउँपालिका स्थित घले गाउँमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। स्थानीय स्तरमा होमस्टे सञ्चालनमा आएपछि घुम्न जाने पर्यटकको सङ्ख्यामा वृद्धि भएको छ। पछिल्लो समय दैनिक 50 देखि 60 जना आन्तरिक पर्यटक घुम्न जान थालेपछि आम्दानीमा समेत वृद्धि भएको होमस्टे सञ्चालकको भनाइ छ।
लमजुङको क्वालासोथार गाउँपालिका स्थित घलेगाउँमा आन्तरिक पर्यटकको चहल पहल बढेसँगै होमस्टे सञ्चालकको आम्दानीमा समेत वृद्धि भएको छ। घलेगाउँमा वर्षौनी 25,000 पर्यटकहरू घुम्न जाने गरेको तथ्याङ्क छ। पर्यटकको चहल पहल बढेसँगै होमस्टे सञ्चालकले मासिक 50,000 देखि 1 लाख रुपैयाँसम्म आम्दानी गर्दै आएका छन्। प्रकृतिले सिँगारिएको घलेगाउँ आफैमा सुन्दर छ। घरबास सञ्चालकको मुख्य आम्दानीको स्रोत नै पर्यटकको आगमन हो। 2056 सालदेखि स्थानीयले पर्यटन प्रवर्धनका कार्यक्रमहरू सुरुवात गरेका थिए। 2057देखि 12 घरबाट घलेगाउँमा होमस्टे सञ्चालन भएका थिए। घलेगाउँका 135 घरमध्ये हाल 42 घरमा होमस्टे सञ्चालन हुँदै आएको छ। न्यानो आतिथ्यताका माध्यमबाट घलेगाउँमा गरिने परम्परागत सांस्कृतिक रहनसहन तथा मौलिक उत्पादन तथा सेवाले पर्यटकलाई आकर्षित गरेको छ।
आउँदाखेरि यहाँ आउँदा सबभन्दा पहिला हामी अस्ति राति 9 बजे आइपुगेको थियौँ। 9 बजे पनि यहाँ सत्कार गर्नु बस्नुभएको थियो कि पानी परेको बेलामा पनि हामीलाई सत्कार गरेर लिएर जानुभयो त्यो एकदम राम्रो लाग्यो।
खानाहरू चाहिँ, अनि त्यसपछि यो स्ट्रक्चरहरू, अनि त्यसपछि यहाँको अतिथि संस्कारहरू सत्कारहरू सुरुमै आउने बित्तिकै माला लगाएर अनि त्यसपछि हामीलाई चाहिँ जुन सत्कारले चाहिँ अगाडि लानुभयो त्यो चाहिँ एकदम राम्रो पक्ष लाग्यो।
घलेगाउँमा नमुना चिया बगान, प्राङ्गारिक खेती, परम्परागत गुरुङ संग्रहालय, हिमाली दृश्यावलोकन, सुधारिएको होमस्टे पर्यटकको आकर्षण केन्द्र बनेको छ। घलेगाउँमा यातायातको सुविधा पुगेसँगै घुम्न जाने पर्यटकको संख्यामा वृद्धि भएको हो। आतिथ्यताका लागि घलेगाउँमा गरिने परम्परागत सांस्कृतिक रहनसहन तथा मौलिक उत्पादन तथा सेवा मार्फत पर्यटकहरू आकर्षित हुने गरेका छन्।
यो सिजन चाहिँ अब हाम्रोमा पर्यटकहरूको आगमनको सिजनै भएको हुनाले दैनिक सरदर 100देखि 200 जनाको चाहिँ सङ्ख्यामा पर्यटकहरूको आगमन भइरहेको अवस्था छ। र बिदाको दिनमा र फ्राइडेको समयमा चाहिँ हाम्रोमा चाहिँ पर्यटकहरूलाई नआडेर, ठाउँ नआडेर हामीले नजिकै पर्यटकीय स्थलहरूमा पनि हामीले सिफ्ट गर्ने गरेका छौँ।
घलेगाउँमा दैनिक 300 भन्दा बढी पाहुनालाई सेवा दिन सक्ने क्षमता रहेको घलेगाउँ पर्यटन व्यवस्थापन समितिले जनाएको छ। घलेगाउँमा पर्यटकको आगमनसँगै स्थानीय बासिन्दाको आर्थिक स्तर पनि उकासिएको छ।
शुक्रबारको टाइममा चाहिँ नि अब प्याकै हुन्छ। अरू टाइममा चाहिँ नि फाटफुट अब पालोको सिस्टम छ हाम्रो।
हिम श्रृङ्खलाको काखमा अवस्थित घलेगाउँको झ्यालबाटै मनोरम सेताम्मे हिमालको टाकुरा देख्न सकिन्छ। गाउँको मनमोहक दृश्यावलोकन, प्राकृतिक हरियाली पहाड, फाँट र गहिरा खोल्सा खाल्चीहरूका साथै हरियो चिया बगान, भ्यू टावर, भेडीकोट, उत्तर कन्या मन्दिर, पोखरी र अन्य सुन्दर प्राकृतिक दृश्यले मन आनन्दित हुने गरेको छ। प्राकृतिक रूपमा सुन्दरताले भरिभराउ घलेगाउँका पर्यटन क्षेत्रलाई स्थानीय सरकारले व्यवस्थित गरी प्रचार प्रसार गर्न सके घुम्न जाने पर्यटकहरूको संख्या पनि अझ वृद्धि हुने देखिन्छ। प्राइम एचडीका लागि लमजुङबाट सृजना बरालको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भारतबाट आउनेका कारण कोरोना संक्रमणको जोखिम बढेको भन्दै पूर्वी नाकामा उच्च सतर्कता, हेल्थ डेस्क स्थापना गरी स्वाब परीक्षण अनिवार्य। वर्षौंदेखि उत्पीडनमा परेको भन्दै मधेस प्रदेशका हरुवा चरुवाहरू आन्दोलित, मुख्यमन्त्रीलाई समस्या सुनाउन सप्तरीबाट पैदल यात्रा गरी जाँदै। सिन्धुलीको कमला माईमा निशुल्क आँखा शिविर सञ्चालनपछि स्थानीयलाई राहत, मोतिया बिन्दुका बिरामीको समेत निशुल्क शल्यक्रिया। र लमजुङको घले गाउँमा होमस्टे सञ्चालनपछि घुम्न जाने आन्तरिक पर्यटकको संख्यामा वृद्धि, स्थानीय वासीको आर्थिक आम्दानीमा पनि सुधार। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।